प्याज र अनि खुर्सानीहरू के के पुऱ्याउनु पऱ्यो पहिला चाहिँ। यसरी पहिला चाहिँ टमाटरलाई एउटा डल्ले खुर्सानी, एउटा लम्बे खुर्सानी, दुईवटा खुर्सानी छ है। टक्कै हेर्न सक्नुहुन्छ यस्तो चाहिँ यसरी लिने हो। यो हाम्रो आहा कति पिरो डल्ले खुर्सानी, आहा कति पिरो। गाउँमा चाहिँ ठ्याक्कै घाम निस्किने बित्तिकै छर्लक्कै घाम लाग्छ। सबैले आफ्नो हातमा आरी, यतातिर मुस्लिमको स्टाइलमा छ यहाँ चाहिँ है। दुईवटा छ, एउटा अलि यो चाहिँ नयाँ रहेछ। यस्तो चाहिँ मुसा हिँड्ने ठाउँ यहाँ यसरी आएर मुसा यहाँ आएर यसरी मुसाले यहाँ भकारी बनाएको ठाउँ रहेछ। अब ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो धान यस्तो छ है। अब धान काट्न सुरु गरिसकेका छौँ। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको यो भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ एकदमै घमाइलो समय छ, घाम लागिराखेको छ है। बिहानको अहिले चाहिँ समय हेर्दाखेरि चाहिँ कति बजेको छ भने 9:30 बजेको छ अहिले। अब चाहिँ हाम्रो तयारी के छ भने घरमा जाडोको बेलामा अहिले अब बिहान बेलुका चाहिँ मजाले चिसो बढिसकेको छ। दिउँसो चाहिँ अलिकति घाम लागेको बेलामा गर्मी नै छ, तर बिहान बेलुका चाहिँ यति मजाको चिसो छ अहिले चाहिँ। समय एकदमै राम्रो खालको समय छ अहिले। त्यसैको लागि चाहिँ अहिले चिसो भगाउनुको लागि यो हाम्रो खसीको भुटुवा बनाउनुको लागि चाहिँ यो खसीको चाहिँ आन्द्रा भुँडीदेखि लिएर रक्तीहरू सबै ल्याएर चाहिँ अहिले भुटुवा बनाउनुको लागि तयारी भइरहेछ खाना खानको लागि बिहान है। अब त्यसैको लागि तयारीमा छौँ र त्यसपछि हाम्रो आजको ड्युटी भने के हुन्छ भने भातसात खाने, खसीको भुटुवासँग खाना खाएर खेतमा जाने, खेतमा गएर चाहिँ धान मजाले काट्नुपर्छ। अब धान चाहिँ अब यो तिहारभन्दा अगाडितिर 2-4 दिन मजाले काट्न पाइयो भने अब जो पाकेको ठाउँको चाहिँ भ्याइन्छ होला सायद है। अब किनभने अहिले अब तिहार मनाएर बस्दाखेरि चाहिँ अब धान पुरै के भन्छ चुडिने अनि त्यसपछि झर्ने डर पनि हुन्छ, मुसा पनि आइसकेको छ धेरै जसो ठाउँमा चाहिँ। अब हाम्रो आजको काम चाहिँ मजाले यो अर्ग्यानिक तरिकाले भुटुवा बनाएर खाना खाएर त्यसपछि खेतमा गएर धान काट्ने रहेको छ। भिडियोसँगै रहनु होला, एकदमै अर्ग्यानिक खालको भिडियो रहनेछ। तपाईँहरू जहाँबाट हेरिराख्नु भए पनि स्वास्थ्य ख्याल गर्नु होला, राम्रो आफ्नो चाहिँ केयर गर्नु होला भन्दै अबको भिडियो चाहिँ अगाडि बढाउन चाहन्छु। स्टे ट्युन गाइज है त। ल हाम्रो धारा चाहिँ यसमा छ है। अब यता सुइँ आउँदाखेरि यहाँनिर हाम्रो खसीको आन्द्रा भुँडी यसमा छ अनि रक्ती चाहिँ अलग्गै छ त्यो चाहिँ है। अब भुटुवा बनाउने पर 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 भुटुवा बनाउने यसको चाहिँ भुटुवामा हाल्नको लागि यो चाहिँ एकदमै अर्ग्यानिक तरिकाले हेर्न सक्नुहुन्छ यो खुर्सानी है। यो हाम्रो के भन्छ यो लसुन खुर्सानी जिरा धनियाँ सब मिसाएर यहाँ खुर्सानी पिस्दैछौँ। ल अब प्याज र अनि खुर्सानीहरू के के पुऱ्याउनु पऱ्यो पहिला चाहिँ। अर्ग्यानिक भिलेज भ्लग है साथीहरू। अब आजभोलि अलिकति यो पहिला जस्तो चाहिँ फ्रिक्वेन्टली भिडियो चाहिँ अलिकति समय अभावले गर्दा लिएर आउन सकिरहेको छैन है। त्यही पनि अब भिडियोलाई चाहिँ हेरेर माया गरेर चाहिँ साथ दिनु होला। म बिस्तारै कन्टिन्यू रूपमा चाहिँ भ्लगहरू लिएर आउने कोसिस पक्कै पनि गर्ने नै छु है। यस्तो छ हाम्रो यो आजको यो चाहिँ हाम्रो यो भुटुवा बनाउने भिडियो यो चाहिँ खास चाहिँ है। ल अब चाहिँ पुरै रातो भइसकेको छ। अब यो ल भुटुवाको लागि मौरीको घार धोद्रा हो है। यो धोद्रो चाहिँ यो सानो भएर निकालेर राखेको अवस्था छ। अब मौरी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा राख्दाखेरि चाहिँ मौरी पुरै बाहिर निस्केको भएर हामीले यो जुगाड गरेर यो यहाँ ल्याएर चाहिँ मौरी राखेको मजाले बसेको अवस्था छ। हामीले यो क्विन गेट लगाएको छौँ। यो चाहिँ यहाँ क्विन गेट लगाएको छ। क्विन चाहिँ अब नभागोस् भनेर है 2-3 दिन चाहिँ मजाले क्विन गेट लगाएर यो यहाँ बसिसकेपछि हामीले क्विन गेट लगाउनु पर्दैन, यो चाहिँ घरको पछाडि राखेको छौँ। यो क्विन गेट लगाएर राखेपछि चाहिँ भाग्दैन नि त, 2-3 दिनसम्म चाहिँ मजाले क्विन गेट लगाएर त्यसलाई चाहिँ भित्र राखेपछि अरू मौरीहरू जाने सम्भावना पनि हुँदैन। यस्तो छ यहाँको चाहिँ है। ल धुवाँ चाहिँ मजाले उडेको अवस्था चाहिँ है, हेर्न सक्नुहुन्छ। हाम्रो एकदमै सानो यो पानी नपर्दाखेरि चाहिँ खाना बनाउने ठाउँ यहाँभित्र है। ल अब यहाँ चाहिँ टमाटर छ, यतातिर धनियाँ टमाटर है, यसमा यस्तो छ। ल अब बनाउनलाई चाहिँ तयारी गरिरहेछौँ। अवस्था यस्तो छ हाम्रो चाहिँ है। अब आज चाहिँ मजाले यो खसीको भुटुवा खाएर अनि खेतमा भेट हुनुपर्ने अवस्था छ आज चाहिँ। सिमीहरू यतातिर है, सिमी अनि बोडीको झ्याल यहाँ छ। अनि यतातिर चाहिँ तिनवटा यो प्लास्टिक किन राख्यो भनेर चाहिँ तपाईँले सोच्नु होला है। यो प्लास्टिक चाहिँ रियुजको लागि आमाले यहाँ सामान लिएर आएको प्लास्टिकलाई चाहिँ धोएर यहाँ सुकाएर राखेपछि फेरि अर्कोचोटि चाहिँ प्रयोग गर्नको लागि यो चाहिँ हाम्रो एकदमै आमाको स्टाइल हो यो चाहिँ प्लास्टिक रियुज गर्नलाई। यसरी सुकाएर राखेपछि फेरि यो जलाउनु परेन, फेरि हामीले रियुज गर्न सक्छौँ है। यस्तो छ। टनटनै गर्दै अब अगाडि हेर्दै जाउँ के छ है। ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मजाले घाम लागिरहेछ गाउँमा, यति घमाइलो छ है। यहाँ चाहिँ अलिकति खासियत भनेको के हो भने बिहानै घाम लाग्छ क्या। जस्तै बजारतिर अलिकति यो फाँटतिर चाहिँ के हुन्छ भने बिहान मजाले कुहिरो लाग्छ, 11-12 बजीतिर मात्रै बल्ल छ्याङ्गै हुने समय आउँछ भने गाउँमा चाहिँ ठ्याक्कै घाम निस्किने बित्तिकै छर्लक्कै घाम लाग्छ। यो शीतल चिसो हावा चले पनि न्यानो हुन्छ गाउँहरूतिर है। अब यस्तै छ आजको हाम्रो समय चाहिँ है। अब एकछिनमा चाहिँ हामीले यो भातसात खाएर हामी खेतमा जानुपर्ने हुन्छ। भिडियोसँगै रहनु होला है, अरू दृश्यहरू देखाउँछु म। ल यो चाहिँ साथीहरू यतातिर हाम्रो गोठ हो है, भैँसीको गोठ हो। यहाँ एउटा भैँसी चाहिँ हाम्रो हुन त 1 वर्ष नागिसक्यो, हामीले दुध दुहेको चाहिँ अहिलेसम्म 15 महिना भइसक्यो अरे। अब त्यही पनि कहिलेकाहीँ एक दिन मिलाएर दुध चाहिँ दिइरहेको छ। अब आमाले दुध दुधै हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ अवस्था यस्तो छ। अब यो भैँसीको दुध फेरि के हुन्छ भने सुरुमा चाहिँ अब दुध पगार्नको लागि भन्नाले त्यो सुरुमा चाहिँ हामीले भैँसीको बच्चालाई चाहिँ खाना दिनुपर्छ होइन। त्यो भैँसीको बच्चाले खाएर अलिकति खाएपछि एउटा थुन जतिको चाहिँ खाएपछि बल्ल दुध दुहुनुपर्छ। त्यसपछि फेरि बच्चालाई दिन्छौँ। यहाँ बच्चा फेरि कस्तो छ भने दुईवटा बच्चा छ, एउटा हैँसेको बच्चा हो, एउटा चाहिँ हामीले एडप्ट गरिएको भनौँ न। यो चाहिँ माउ बिनाको जुन उसलाई चाहिँ हामीले एडप्ट गरिएर चाहिँ अहिले दुईवटा छ, दुईवटाले खाइरहेको छ अहिले। अरूको चाहिँ भैँसीको बच्चा सानैमा चाहिँ तिनीहरूले नपालेर हामीलाई दिएको भएर एकदमै सानोदेखि 15-20 दिनदेखि नै हामीले यहाँ पालेर सँगै त्यसको दुध खाएर चाहिँ यहाँ बसिरहेको छ। ठुलो भइसक्यो अहिले चाहिँ। यहाँ मान्छेले मात्रै होइन, बाख्राले पनि दुध खान्छ हाम्रो घरमै। हेर्नुहोस् त भैँसीको दुध यसरी खान्छ। ओहो यसले त यस्तो तरिकाले दुध खान्छ त नि, मान्छेले मात्रै होइन, भैँसीले मात्रै होइन, यहाँ बाख्राले पनि यहाँ दुध खान्छ। हेर्नुहोस् त यति अर्ग्यानिक दुध। ओहो यसले त
अब तिनवटा के
तिनटाले चाहिँ एउटा भैँसीको दुधले तिनटालाई पुर्याएको छ। यसलाई पनि हामीले दुध दिन्छौँ। यो हामीले सानैबाट यहाँ ल्याएर पालेको, यो चाहिँ लाम्कानी यत्रो सानो थियो, हामीले बाइकमा हालेर लिएर आएर यसलाई चाहिँ यहाँ राखेको। दिनदिनै हामीले दुध खुवाउने हो, दुध खाने बेला भएपछि यो कराउँछ, जिब्रो चाट्दैछ अझै। ए चाटिरहेछ यो जिब्रो निकाल्दै। ओहो अझै खुसी भएको अरे। ल ल यता चाहिँ हाम्रो यो गोभाल्या, हाम्रो यो भाले चाहिँ यहाँ घाम तापेको अवस्था छ। यो पनि न्यानो घाम ताप्दैछ भाले। ओ घाम तापिरहेछ, आँखा पुर्लुक पुर्लुक निकालेर है। यसको खुट्टा हेर्नुहोस् त कस्तो खतरा यसको खुट्टा, हात्तीको जस्तै छ यसको खुट्टा चाहिँ। आनन्दले न्यानो भएर चाहिँ सुतिरहेछ यहाँ भाले चाहिँ है। ल हाम्रो भुटुवाको चाहिँ बास्ना आउन सुरु गरिसकेको छ है भुटुवा यतातिर।
ल मजाले आगो पनि लागिरहेछ, पाक्दैछ है। यहाँ पोलेको टमाटर अहिले चटनी बनाउनको लागि यहीँ यो पोलेको टमाटो चटनीको लागि यहाँ चाहिँ पुरै चुरोट खा जस्तो धुवा आएको अवस्था छ। यो चाहिँ यसरी यस्तो छ है, टक्क लाएर है भुटुवा यस्तो हुँदैछ। पाकिसक्यो जान्छ, चलाउ त एकछिन। ए यहाँ चलाउन चलाउ। हाम्रो भुटुवा यो रक्ती पनि मिसाएर हामीले भुटुवा गरेका छौँ। यहाँ आगो लागिरहेको अवस्था छ है पुरै। धनियाँ सब हालिसक्यो? ए ल, वाउ, यस्तो छ ल जाडोमा यो हाम्रो खसीको भुटुवा। अनि त्यसपछि टमाटो अचार बनाउनको लागि यहाँनिर खोइ टमाटर अचार बनाउनलाई यो ल लोकल सिलौटोमा टमाटर अचार बनाउने। अहिले चाहिँ चटनी, यो चाहिँ हाम्रो बाख्राको खोर साथीहरू है। यो चाहिँ खरले छाएको एकदमै टिपिकल खालको चाहिँ हाम्रो बाख्राको खोर। यतातिर चाहिँ खुर्सानी भन्नाले यो चटनी पिस्दैछ, यसमा चाहिँ चटनी बनाउँदैछ है। यो टमाटरको चटनी मिसाउनुको लागि यो चाहिँ यो धनियाँ मिसाएर, लोकल धनियाँ मिसाएर चाहिँ अहिले यो टमाटर चाहिँ हाल्ने। अनि त्यसपछि यसको चटनी अहिले ठ्याक्कै एकदमै भुटुवासँग अनि लोकल चामल चटनी बनाएर खाँदाखेरि चाहिँ मजाको हुन्छ अहिले। यसरी पहिला चाहिँ टमाटरलाई मसिनो हुने गरी चाहिँ, नभए त यो पुरै उछिटिन्छ यो चाहिँ है। यस्तो छ हाम्रो आज बिहानको कार्यक्रम। अब त्यसपछि खानासाना खाएर फेरि काममा चाहिँ जानुपर्छ, किनभने अब गाउँघरमा आजभोलि सबैतिर धान काट्नेदेखि लिएर स्याहार्ने कामहरू भइरहेछ है। हाम्रो यतातिर नि बाबाले लगभग आधा जति पुर्याउनु लागिसक्नु भयो होला। खुत्रो खुत्रो चाहिँ एक्लैले धान काटेर चाहिँ लगभग आधै पुर्याइसक्नु भएको छ, किनभने अब चराचुरुङ्गी आएर खाने अनि त्यसपछि बाँदरहरू आएर चाहिँ पुरै त्यसलाई बिगार्ने सम्भावना हुन्छ। त्यही भएर बाबाले चाहिँ सुरु गरिसक्नु भएको छ त्यो चाहिँ है। आज म पनि जान्छु अनि कान्छी पनि जान्छ, हामी सबैजना को को हुन्छ है जाने तयारी हाम्रो। अहिले चाहिँ चटनी भइसकेको छ। ल यस्तो भयो चटनी चाहिँ टक्क लाएर। लोकल केरा, लोकल बनाना साथीहरू है, यस्तो छ यो केरा चाहिँ। अब यो केरा छिल्दै खानुपर्छ, अब चाहिँ गरम गरम खानुपर्छ है त। ल यस्तो छ केरा चाहिँ, एकदम गुलियो केरा। अब केरा पछि तरुलको पालो फेरि यहाँ तरुल छ है। यो चाहिँ तरुल सुरु भइसकेको छ। माघे सङ्क्रान्ति आएको छैन तर पनि तरुल सुरु भइसकेको छ। आमाले यो चाहिँ उसिनेर राख्नु भएको जस्तो छ, यो चाहिँ है पोलेको रहेछ। ल यस्तो छ तरुल चाहिँ। ए ल फाइनली अहिले चाहिँ हाम्रो भुटुवासँग यहाँ टमाटरको अचारसँग चटनीसँग है, यहाँनिर दुईवटा, एउटा डल्ले खुर्सानी एउटा लम्बे खुर्सानी, दुईवटा खुर्सानी छ है। अब चाहिँ खाना खाने हो। अब खाना खाएपछि बल्ल अरू कामहरू सुरु हुन्छ। यो चाहिँ पानी, यहाँ बोतलमा पानी छ है, हेर्न सक्नुहुन्छ है। यहाँ यसमा चाहिँ टक्कै हेर्न सक्नुहुन्छ, यस्तो चाहिँ सुइँ लाएर यहाँ खुर्सानी पनि डल्ले खुर्सानी हरियो खुर्सानी है। अब चाहिँ चट्ट लाएर खानुपर्छ है त। ल ल हेर्नु है त साथीहरू, यसलाई चाहिँ अलिकति यसैको झोल नबनाइकन, खास चाहिँ दाल बनाउने कुरो थियो तर नबनाइकन योसँग मात्रै खाने भएर हामीले चाहिँ यसरी बनाएको छौँ है। यसलाई चाहिँ चट्ट यो हाल्ने, हेर्न सक्नुहुन्छ मजाले यसरी लिने हो। यो हाम्रो आहा कति पिरो, दामी पिरो भएको छ। यसरी मुछ्ने हो अनि त्यसपछि लगाएर यसरी स्वाममै डल्ले खुर्सानी, आहा कति पिरो यस्तो छ। ल अब खाना खाँदैछु एकदमै है। बाँकी कुराहरू हेर्नको लागि चाहिँ स्टे ट्युन गाइज है त। ल सबैले आफ्नो हातमा आरी यतातिर मुस्लिमको स्टाइलमा छ यहाँ चाहिँ है। खोइ आरी, खोइ यहाँ आसी आरी यतातिर कहीँले गयो, खोइ आरी देखाउ त कहिले दुईवटा कुन चाहिँ हो मलाई एउटा।
यस्तो छ अरे।
ए यो त बिजोको अवस्थामा पुगेछ आरी चाहिँ।
अलि यसले दुखाउँछ बेसी।
ल यस्तो छ। अब जाउँ, सुरज भान्जा पनि हिँडेको खेतमा। ल अब हामी जाँदैछौँ। मेरो आरी त्यहाँ एउटा हो, बाबाले पनि लिएर जानुभएको छ अरे आरी चाहिँ। हामी चाहिँ टक्क लाएर चाहिँ यतातिर हिँड्दैछौँ। आज चाहिँ छर्लक्क एकदमै घाम लागेको अवस्था छ। खेतमा आइपुग्यौँ। यो चाहिँ हाम्रो मामाहरूको खेत है। हाम्रो चाहिँ उतातिर अलि पुरै सुकेको जस्तो देखेको चाहिँ हाम्रो खेत हो। हामीले यसरी काट्न सुरु गरिसकेका छौँ है। यता यो चाहिँ अरूभन्दा नि यो पुरै मुसाले सबै यहाँ मुसाले सिद्धाएछ कि हो। यस्तो चाहिँ यहाँ पुरै मुसाले यस्तो गरेको अवस्था छ। यता नि पुरै मुसाले पुरै ओसारे जस्तो छ यो चाहिँ। यस्तो छ हाम्रो काट्न चाहिँ सुरु गरिसकेको छ है। यतातिर चाहिँ यहाँ मुसाले पुरै भकारी बनाएको अवस्था रहेछ यहाँ चाहिँ। यस्तो चाहिँ मुसा हिँड्ने ठाउँ यहाँ यसरी आएर मुसा यहाँ आएर यसरी मुसाले यहाँ भकारी बनाएको ठाउँ रहेछ। अब कति गहिरो छ हेर्नुहोस् त, यो मुसाले यहाँ पुरै धान ल्याउँदै यसमा पुरै भकारी बनाएर राखेको रहेछ। हामीले अहिलेसम्म धान चाहिँ यसको खाना खान पाएको छैन, यसले भकारी बनाएको अवस्था रहेछ। यताको भाग चाहिँ बाँकी नै छ साथीहरू है। यतातिरको भाग चाहिँ हामीले ऊ त्यहाँ पुछारसम्म पुर्याएर काटेर भ्याइसक्यौँ। बाबाले चाहिँ लगभग यहाँसम्म ल्याइ पुर्याएपछि हामीले तलतिरको भाग चाहिँ काटिसक्यौँ है। अब हामी माथितिर जाँदैछौँ। अब यता माथितिरबाट काट्न सुरु गर्छौँ। यी यताको यो पुरै भाग बाँकी नै छ हाम्रो, एक साइडको मात्रै भ्याएको अवस्था हो है। अब हामी अगाडि लाग्दैछौँ। ल हाम्रो यतातिर चाहिँ ऊ त्यहाँ तलतिर चाहिँ हाम्रो बाँसघारीतिर खोला छ, दमार खोला। यो चाहिँ हाम्रो बाँदर कुर्ने ठाउँ। बाबाले यहीँ बसेर चाहिँ बाँदर कुर्नुहुन्छ यहाँ चाहिँ। बाँदर अब चराचुरुङ्गी है, यहाँ यसरी स्याउला राखेर। अनि यसमा चाहिँ एउटा चिज चाहिँ म तपाईँहरूलाई देखाउँछु जसले चाहिँ बाँदर धपाउनलाई चाहिँ सहयोग गर्छ है। यो चिज हेर्न सक्नुहुन्छ, यो बाँसको यति मजाको आवाज आउँछ, यो बजाएपछि बाँदर चाहिँ भागा भाग हुन्छ चराचुरुङ्गीहरू। म यो पनि बजाएर देखाउँछु है तपाईँहरूलाई। यो हाम्रो बाँदर धपाउने चिज, यो चाहिँ बन्दुक चाहिँ होइन, यो यसको आवाज चाहिँ टट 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 गरेर आउँछ, त्यही भएर यसलाई चाहिँ हामीले टोटोमा भन्दो रहेछ है। अब अरू तपाईँहरूकोतिर के भन्नुहुन्छ यसलाई चाहिँ? खास चाहिँ यो हाम्रो यसको आवाजको आधारले यसलाई यो नाम चाहिँ राखिएको रहेछ यतातिर चाहिँ है। यो चाहिँ हामीले यसरी धपाउँछ है, यसरी हो यसरी आवाज निकालेपछि हामीले मुखले मात्रै बोल्दाखेरि भन्दा यहाँ यसले आवाज निकालेपछि भागिहाल्छ है बाँदरहरू, यसरी टक्कै हो यसरी बजाउने चिज हो यो है। यो बाँसको एकदम सिम्पल तरिकाले बाँसको यो तलतिरको यो आँख, यो चाहिँ के भन्छ यो गाँठी भाग यो चाहिँ है। अनि यतातिर अर्को गाँठी भाग, यो बिचमा चाहिँ यसरी पारेर चिरेर बिचबाट यसरी पारेर चाहिँ यसलाई ठ्याक्कै यसरी तान्ने, यसरी तान्ने, ए यस्तो खालको छ यो चाहिँ है। यो हाम्रो एकदमै होममेड भनौँ न, होममेड यो बाँदर यो चराहरू चाहिँ चराचुरुङ्गीहरू लखट्ने यो चाहिँ साधन हो यो है हाम्रो। यस्तो खालको छ यो। ल है त हामी चाहिँ धान काट्दैछौँ। अब अर्कोतिर चाहिँ यति मजाले धान काट्दैछौँ। अब त्यो भिडियो देखाउँछु। योभन्दा अगाडि चाहिँ यो ब्याट्री सकिएको कारणले गर्दाखेरि तपाईँहरूलाई भिडियो खिचेर चाहिँ देख्न पाइएन, देखाउन पाइएन भनौँ है। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु, स्टे ट्युन है त। ल यसलाई चाहिँ यहीँ राख्छु, अलिकति देखाउनलाई मात्रै। यो चाहिँ अब अगाडि लाग्यो है त। ल यहाँ चाहिँ अस्ति नै काटिसक्यो, यता हाम्रो धान पुरै काटिसकेका छौँ। यस्तो छ धान चाहिँ लगभग यो चाहिँ अब उठाउने बेला भइसकेको छ, यस्तो छ है। अब यतातिर अब यो भागमा यस्तो भागमा छ है, टक्क लाएर धान चाहिँ काट्नुपर्ने हुन्छ, यस्तो छ। ल राइट, ए ल साथीहरू हेर्न सक्नुहुन्छ है हाम्रो धान यस्तो छ है। अब धान काट्न सुरु गरिसकेका छौँ।
अब तिहार आउन पनि धेरै छैन, अब 4-5 दिन मात्रै बाँकी छ। अब चाहिँ धान काटेर यो भित्रमा चाहिँ हामीले धान काटेर चाहिँ लगभग सिध्याउनु पर्ने अवस्था छ। अनि तिहारको लगत्तै चाहिँ हामीले पुरै यो चाहिँ झाट्नुपर्ने अवस्था पनि छ, किनभने अब यो फेरि अब यसको समय गयो भने यो बालाबाट चोटिन्छ कि, यो यहाँ हेर्न सक्नुहुन्छ, यो बालाबाट चाहिँ पुरै खस्ने काम हुन्छ, यो चुटिने काम हुन्छ होइन। अब यस्तै छ, तपाईँहरूकोतिर के कस्तो छ, धान काटिसक्नु भयो कि भएन? यसलाई चाहिँ यो हातैले यसरी काट्नुहुन्छ कि अथवा चाहिँ मेसिन लगाएर काट्नुहुन्छ, यसो प्रतिक्रियामा चाहिँ लेख्नु होला है। हाम्रो चाहिँ यस्तो छ धानको अवस्था। यसपालि चाहिँ अब यो पानी अलिक कम परेको भएर चाहिँ अहिले यो झारहरू अलि यो झार सँगसँगै झार आएको अवस्था चाहिँ यस्तो छ है। अब यसपालि चाहिँ अब सबै ठाउँमा भनौँ न पानी कम भएको भएर त्यति धान खेती चाहिँ राम्रो भएन, अपेक्षाकृत भएन भनौँ न, हामीले अपेक्षा गरे अनुसार चाहिँ भएन। तर ठिकै छ, अब समयको फल कहिले होला कहिले नहोला यस्तै हुन्छ होइन। अब काट्दैछौँ, पसिनै पसिना भएको अवस्था चाहिँ यस्तो छ अवस्था चाहिँ, काम चाहिँ गर्नुपर्छ है त। ल ए
मामाले त साथीहरू म खेम थापा मगर भन्छु।
ए अवस्था यस्तो छ। धान चाहिँ खोइ छोड छोड, यहाँ त्यो धान कुल्चेर निन्दै नै कसले छिटो काट्ने भनेर कम्पिटिसन गर्दा झैँ भइरहेको छ अहिले चाहिँ। फेरि काट्नुपर्छ नि, आँसी लाग्यो भने चाहिँ एकदम मजा हुन्छ है काट्न है। ए यस्तो छ, धान काटिरहेको छौँ। यो चाहिँ अलिकति झार मिक्स भएको भएर अहिले काट्नलाई अलिकति ढिलो भइरहेछ, नभए त यति मजा आउँछ काट्नलाई, छ्याम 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 काट्न चाहिँ। ए यसरी
यता आउनु त, यहाँ किरा छ कि।
यो चाहिँ अवस्थामा छ है। ए यस्तो छ धान चाहिँ है। अब धान चाहिँ यस्तो छ। ल यो चाहिँ भ्याइयो। ल साथीहरू है, अब आज एउटा चाहिँ नर्मल खालको एउटा भिलेज भ्लग तपाईँहरूलाई देखाउने कोसिस गरेँ है। विशेष गरी यो अब तिहार नजिकै गर्दाखेरि खेतमा चाहिँ अब धेरै जसोको धान चाहिँ पाकिसकेको छ, कसैको चाहिँ अब भित्राइसकेको छ भने अब कसै कसैको चाहिँ अब काट्न सुरु गरेर चाहिँ आधा आधी बनाइसकेको छ। हाम्रो पनि यहाँनिर अब काटेर चाहिँ हिजो अस्तिदेखि नै अलि हप्ता 10 दिन अगाडिदेखि नै बाबाले सुरु गरेर लगभग आधा जति चाहिँ पुऱ्याइसक्नु भएको छ। आज चाहिँ हामी आएर यो चाहिँ हामीले धान काट्यौँ है। अब यस्तै छ, बिहानदेखि हामीले चाहिँ विशेष गरी यो खसीको आन्द्रा भुँडीहरू ल्याएर यो भुटुवा बनाएर चाहिँ खाएर त्यसपछि दिउँसो हामी चाहिँ बाबा अनि म अनि दुईजना बहिनीहरू हामी 3-4 जना चाहिँ आएर यहाँनिर चाहिँ धान काट्यौँ। धान यस्तो छ, धान चाहिँ अब यसपालि लगभग हाम्रो यो पानीको यो मेलोमेसोले गर्दाखेरि खासै धान चाहिँ यो अपेक्षा गरे अनुसार चाहिँ भएन, झार धेरै उम्रिने। अब त्यो जुन रोपाइँ गरिसकेपछि पानी प्रशस्त नभएको भएर झार उम्रेको भएर चाहिँ अलिकति काट्न पनि गाह्रो भइरहेछ। त्यही पनि हामीले जसोतसो चाहिँ धान काटेर अब लगभग यति चाहिँ बनाइसकेका छौँ। अब तपाईँलाई कस्तो लाग्यो यो भ्लग चाहिँ है, मलाई आशा छ तपाईँहरूले चाहिँ अब रमाइलो गर्नुभयो होला, राम्रो लाग्यो होला भन्ने विश्वास पनि गर्छु। यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरू सम्पूर्णलाई चाहिँ thank you so much भन्न चाहन्छु है। तपाईँहरूको तिर के कस्तो छ यसो कमेन्टमा चाहिँ प्रतिक्रिया लेख्नु होला। आजको यो भिडियो चाहिँ म यतिकैमा अन्त्य गर्छु। अर्को नयाँ भिडियोको साथमा तपाईँहरूसँग फेरि पनि भेट्न आउने नै छु। तबसम्मको लागि आफ्नो ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला। अब चाडबाड नजिकै छ, यो हिँडडुल गर्दाखेरि ध्यान दिनु होला भन्दै अब यो भिडियोबाट छुट्टिन चाहन्छु। अर्को भिडियोको साथमा भेटिनेछु। नमस्ते, झोरले।